हेलो एन्ड नमस्ते सबैजनालाई। आजको हाम्रो यो भिडियो क्लासमा चाहिँ हामीले एक्सेलमा डेटा क्लिनिङसँग रिलेटेड टुलहरू अनि एक्सेलमा डेटा क्लिनिङसँग रिलेटेड फङ्सनहरूको बारेमा पढ्छौँ है त। यसमा हामीले स्पेसली चाहिँ हामीसँग भएका डेटाहरूलाई क्लिन सेपमा लैजानको लागि एक्सेल टुलहरू अनि एक्सेल फङ्सनहरू कसरी युज गर्ने भन्ने विषयमा पढ्नेछौँ। एकचोटि हामी जान्छौँ स्क्रिनतिर है त। एक्सेल डेटा क्लिनिङ टुलमा हेर्ने हो भने टेक्स्ट टु कोलम्स एकदमै इम्पोर्टेन्ट रहन्छ, डाटा ट्याबमा भएको टेक्स्ट टु कोलम्स। त्यस पछाडि रिमुभ डुप्लिकेट्स, यो पनि हामीले डाटा टुल्समा पनि भेट्छौँ यहाँनिर रिमुभ डुप्लिकेट्स। त्यस्तै गरेर फाइन्ड एन्ड रिप्लेस जुन हामीले होम ट्याबमा भेट्छौँ, होम ट्याबमा फाइन्ड एन्ड सिलेक्टभित्र find, replace, go to, go to special, यहाँ भएका सबै टुलहरू चाहिँ इम्पोर्टेन्ट रहन्छन्। यहाँ मैले लेखेको भए पनि लेखेको नभए पनि फाइन्ड एन्ड सिलेक्टभित्र भएका सबै टुलहरू इम्पोर्टेन्ट रहन्छन् डेटा क्लिनिङको लागि। त्यस्तै गरेर फ्ल्यास फिल, फ्ल्यास फिल हामीले होम ट्याबमा पनि भेट्छौँ, फिलभित्र यहाँनिर फ्ल्यास फिल हुन्छ, अथवा हामी डाटा ट्याबमा पनि भेट्छौँ, डाटा टुल्सभित्र फ्ल्यास फिल भनेर यहाँनिर छ। त्यस्तै गरेर डाटा भ्यालिडेसन, डाटा भ्यालिडेसन हामीले डाटा ट्याबमा अनि यहाँनिर भेट्छौँ डाटा भ्यालिडेसन। कन्डिसनल फर्मेटिङ हामीले होम ट्याबमा भेट्छौँ यहाँनिर कन्डिसनल फर्मेटिङ। त्यस्तै गरेर सर्ट एन्ड फिल्टर, डेटाहरूलाई अर्गनाइज गर्नको लागि, डेटाहरूलाई म्यानेज गर्नको लागि हामीले यहाँ पनि भेट्छौँ होम ट्याबमा अथवा डाटा ट्याबमा पनि भेट्छौँ सर्ट एन्ड फिल्टर। त्यस्तै गरेर गो टु स्पेसल, यसको कुरा मैले अघि नै गरेँ, होम ट्याबमा फाइन्ड एन्ड सिलेक्टभित्र गो टु स्पेसल। त्यस्तै गरेर ट्रिम व्हाइट स्पेसेस भन्नाले ट्रिम फङ्सन, यो चाहिँ हामीले पावर क्वेरी एडिटरमा पनि भेट्छौँ र एक्सेलमा हामीले चाहिँ फङ्सन युज गर्न सक्छौँ ट्रिम भनेर। त्यस्तै गरेर यो चाहिँ टुल हो एउटा, Power Query Editor get and transform डेटामा पाइन्छ, डाटा अनि गेट एन्ड ट्रान्सफर्म डेटा, यो टुलहरू पनि एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यस्तै गरेर इरर चेकिङ, हामीले इररहरू कहीँ कतै छ भनेर अडिट गर्न पर्ने हुनसक्छ, इरर चेक गर्नुपर्ने हुनसक्छ। त्यो अप्सन हामीले फर्मुलाजमा यहाँनिर भेट्छौँ, फर्मुला अडिटिङ टुलहरू, इरर चेकिङ यहाँनिर पनि भेट्छौँ र अन्य टुलहरू पनि इम्पोर्टेन्ट रहन्छन्, स्पेसली इरर चेकिङ यो पनि हामीलाई एकदमै चाहिने टुल भयो। Text functions toolbar, text function यो त फङ्सनतिर पर्नुभयो, जे होस् फर्मुलाज ट्याबमा भएको टेक्स्ट फङ्सन भित्र जति पनि टेक्स्टको क्याटेगोरीमा पर्ने फङ्सनहरू छन् यिनीहरू पनि एकदमै इम्पोर्टेन्ट रहन्छन्। अब आजको यो भिडियो क्लासमा चाहिँ हामीले सकेसम्म धेरै टुलहरूलाई कभर गर्ने कोसिस गर्छौँ, धेरै फङ्सनहरू कभर गर्ने कोसिस गर्छौँ। टाइमले भ्याएसम्म, यदि भ्याइएन भने यो लिस्टमा भएका टुलहरू चाहिँ हामीले राम्रोसँग जान्नुपर्छ है भनेर मैले लिस्टमा राखिदिएको हो। र अब फङ्सनतिरको कुरा गर्ने हो भने Excel data cleaning function, trim, text function, clean, upper, lower, proper अनि left, right, mid, concatenate, concat, text join, त्यस्तै गरेर substitute, replace, len, find and search अनि if and if error function, value function, text function, date value, time value, number value function, is blank, is blank, त्यस्तै गरेर युनिक अनि फिल्टर फङ्सन, त्यस्तै गरेर एक्स लुकअप, लुकअप फङ्सनहरू भयो यो। त्यस्तै गरेर यो चाहिँ लेटेस्ट भर्जनको एक्सेलमा मात्रै भेटिन्छ, युनिक, फिल्टर अनि X lookup, round, round up र राउन्ड डाउन, राउन्डसँग रिलेटेड फङ्सनहरू, नम्बर भ्यालु, त्यस्तै गरेर टेक्स्ट स्प्लिट, यो चाहिँ लेटेस्ट भर्जनको एक्सेलमा मात्रै भेटिन्छ। यी थिए फङ्सनहरू, केही मैले 20वटा फङ्सन यहाँ लिस्टमा राखिदिएको छु, यो बाहेक अरू पनि हुन्छन् र यति चाहिँ हामीले जान्नै पर्छ है। जब हामी डेटा क्लिनिङको कुरा गर्छौँ एक्सेलमा, त्यो बेलामा चाहिँ हामीले यो फङ्सनहरू राम्रोसँग जानेको हुनुपर्छ। ओके, अब हामी प्र्याक्टिकल्ली यो टुलहरू, यी मध्येका टुलहरू अनि यी मध्येका फङ्सनहरूलाई युज गर्नतिर लाग्छौँ है। सबभन्दा पहिला इक्जाम्पल नम्बर 1, यहाँनिर लेखिएको छ डिस्क्रिप्सन अनि यहाँ लेखिएको छ क्वान्टिटी। यो क्वान्टिटीलाई हामीले प्लस माइनस गर्नु पर्यो भने हामीले यसमा प्लस माइनस गर्न सक्दैनौँ, किनभने यसमा नम्बर अनि युनिट टेक्स्ट सँगै आएको हुनाले हामीले यसमा काउन्ट मात्रै गर्न सक्ने भयौँ। यसमा हामी प्लस गर्नु पर्यो, माइनस गर्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो अथवा हामीले एभरेजहरू निकाल्नु पर्यो, मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु हामीले यसमा गर्न सक्दैनौँ। यसलाई हामीले नम्बर अलगै, जस्तो मलाई यहाँनिर क्वान्टिटी निकाल्नु पर्यो, क्वान्टिटी अनि यसमा चाहिँ मलाई युनिट निकाल्नु पर्यो, युनिट। अब हामीले यसलाई एकैचोटिमा अथवा इजिली सेपरेट गर्नको लागि फ्ल्यास फिल भन्ने टुललाई युज गर्न सक्छौँ है। फ्ल्यास फिल हामीले अघि नै मैले देखाएँ, होम ट्याबमा पनि हुन्छ, डाटा ट्याबमा पनि छ यहाँनिर, र यसले हामीलाई अटो फिल गराइदिन्छ, अटोमेटिक फिल गराइदिन्छ हामीले चाहेको भ्यालुहरू। जस्तो मलाई चाहिएको छ नम्बर यो रेन्जमा अनि टेक्स्ट यो रेन्जमा, फ्ल्यास फिलले आफै फिल गरिदिन्छ। 1 1 1 मलाई यसरी चाहिँ फिल गर्नुपर्ने छ भनेर एउटा अथवा केही इक्जाम्पल हामीले गरेर देखाइदिनु पर्ने हुन सक्छ। अहिलेको लागि मैले एउटा इक्जाम्पल गरेर देखाइदिएँ। त्यस पछाडि फ्ल्यास फिलमा मैले क्लिक गर्छु अथवा कन्ट्रोल ई गर्दा पनि हुन्छ। म गएँ फ्ल्यास फिलमा, बस यसले बाँकी नम्बरहरू यो कोलमबाट निकालेर हामीलाई यो कोलममा सेपरेट गरिदियो। एकदमै इम्पोर्टेन्ट, सँगसँगै एकदमै पावरफुल टुल, यो हामीलाई एकदमै एकदमै इम्पोर्टेन्ट रहन्छ डेटा क्लिनिङको टपिकमा। र युनिट मलाई यसमा राख्नुपर्नेछ BOTTLE बोतल, र यहाँनिर कन्ट्रोल ई गर्दा पनि हुन्छ अथवा फ्ल्यास फिलमा क्लिक गर्दा पनि हुन्छ। मैले कन्ट्रोलसँग ई गरेँ, त्यो जति पनि युनिटहरू थिए त्यो सबै हामीले यो कोलममा पायौँ। एकदमै तल गएर हेरौँ, सबैमा बोतल छैन, कुनैमा कुन चाहिँ युनिट छ, कुनैमा कुन छ। जे भए पनि एकैछिनमा विथिन 1 सेकेन्ड यसले हामीलाई क्वान्टिटी अनि युनिट सेपरेट गरेर दियो। ओके, नेक्स्ट अर्को इक्जाम्पल 2 नम्बरमा हामी जाउँ। ओके, यो हाम्रो topic Excel data cleaning tool भनेर जुन मैले अगाडि स्टार्टिङमा देखाएको थिएँ ती नै हो। त्यो अलि सेपरेट यो चाहिँ यहाँ चाहिँ मिलाएर राखिएको छ, यो चाहिँ खासै मिलेको छैन, यसलाई मिलाउनु पर्यो। हामी हेरौँ न, यसमा केही टुलहरू युज गरौँ, यसलाई केही हदसम्म मिलाउँ, केही हदसम्म है। एकदमै पर्फेक्ट हुन पनि सक्ला अथवा हामीले पर्फेक्ट बनाउनु पर्यो भने अलिकति धेरै टाइम लाग्न सक्छ। म छोटो समयमा मिल्न सक्ने चाहिँ टुलहरूलाई युज गरेर यसलाई केही क्लिन गर्छु। सबभन्दा पहिला त म जुन नचाहिने स्पेसहरू छन्, यो बीचबीचमा भएका स्पेसहरू, त्यसलाई म हटाउँछु। हटाउन चाहे, त्यो रोलाई हटाउन चाहे, त्यसको लागि सबभन्दा पहिला हामीले स्पेसलाई मात्रै सेलेक्ट गर्नु पर्यो। स्पेस मात्रै एकैचोटि कसरी सेलेक्ट गर्ने? पहिला हामीले त्यो रेन्जमा क्लिक गर्ने, त्यस पछाडि होम ट्याबमा भएको फाइन्ड एन्ड सिलेक्ट अनि गो टु स्पेसल, म गो टु स्पेसलमा गएँ, त्यस पछाडि ब्ल्याङ्क भने ओके गरेँ भने अब के हुन्छ, ब्ल्याङ्क सेलहरू मात्रै हाइलाइट हुन्छन्, सेलेक्ट हुन्छन्। अब हामीले डिलिटमा गएर डिलिट रो भन्न नि सकिन्छ अथवा कन्ट्रोल माइनस गर्दा पनि हुन्छ। मैले डिलिट सिट रोजमा क्लिक गरेँ, त्यसले ब्ल्याङ्क सेल भएका जुन रोहरू थियो त्यसलाई डिलिट गर्यो। ओके, अब हामीले नचाहिने स्पेसहरूलाई चाहिँ हटायौँ, ठिकै छ। यसलाई मैले राइट क्लिक गरेँ, इन्सर्ट गरेँ। यहाँनिर हामी मानौँ नम्बर जति चाहिँ हामी यतापट्टि लेफ्टतिर निकाल्ने है, नम्बर नम्बर निकाल्ने, यहाँबाट हटाइदिने। मानौँ यो जस्तै यहाँनिर मैले के गरेको छु भने यो नम्बर 1, यो नम्बर 2, यो नम्बर 3 यसरी राखिदिएको छु। बस मलाई त्यसरी नै चाहियो, यहाँ चाहिएन। त्यसो भने हामीले यहाँनिर एउटा फर्मुला लगाउँछौँ। पहिला मैले यसमा के भने भने इक्वल LEFT left, मलाई लेफ्टतिरबाट यहाँबाट मलाई निकाल्नु पर्नेछ एउटा कमा 1 भने मैले ब्राकेट क्लोज इन्टर। त्यस पछाडि अथवा हामीले के भन्न सक्छौँ भने यो डटभन्दा अगाडिको चाहिँ निकालौँ न, डटभन्दा अगाडिको निकालौँ, किनभने एउटा मात्रै निकाल्ने भन्दाखेरि यहाँनिर कहीँ कहीँ जस्तो 11 छ भने 1 मात्रै आउने भयो, 12 छ भने 1 मात्रै आउने भयो। त्यो कारणले म यसमा के भन्छु, डटभन्दा अगाडिको मलाई सबै निकाल्नु पर्यो। त्यसको लागि मैले यहाँनिर 1 भन्दा पनि यहाँनिर मैले युज गरेँ फाइन्ड भन्ने फङ्सन। फाइन्ड टेक्स्ट भनेको डट कमा विथिन टेक्स्ट भनेको यो टेक्स्टभित्र। र अब यसले के गर्छ भन्दाखेरि डटसम्मको डेटा चाहिँ लेफ्टले निकाल्ने भयो। मलाई डटसम्मको होइन कि त्योभन्दा अगाडिको हो, त्यो भएर मैले -1 गरेँ अनि इन्टर, हामीले 1 यसमा पायौँ, ठिकै छ। अनि कपी डाउन, जहाँ जहाँ चाहिँ यहाँनिर नम्बर हुँदैनन् त्यहाँ चाहिँ अब जहाँ डट भेटिन्छ त्यहाँसम्मको आउने भयो, ठिकै छ। हामीलाई तिनीहरू चाहिने होइनन्, बस हामीलाई यसरी चाहिने हो। ओके, अब यसमा मैले के भने भने यसलाई त पहिला म भ्यालुमा कन्भर्ट गर्छु। नम्बरमा कन्भर्ट गर्नको लागि भ्यालु भन्ने फङ्सन, जसले टेक्स्ट फर्मेटमा रहेको नम्बरलाई भ्यालु नम्बरमा कन्भर्ट गर्छ, एक्चुअल नम्बरमा कन्भर्ट गर्छ। यदि हामीले यसलाई is number भन्यौँ भने यो नम्बर हो त? यो नम्बर होइन, कुनै पनि नम्बर होइन। जबकि यहाँनिर नम्बर देखिरहेको छ, तैपनि यसले हामीलाई के भन्ने भयो? नम्बर होइन भन्ने भयो। किनभने लेफ्टले निकालेको एन्सर यो चाहिँ टेक्स्ट फर्मेटमा हुन्छ। त्यो कारणले यसलाई हामी एक्चुअल नम्बरमा कन्भर्ट गर्नको लागि भ्यालु भन्ने फङ्सन युज गर्छौँ र त्यसलाई एक्चुअल नम्बरमा कन्भर्ट गर्छौँ। ओके, अब जहाँ जहाँ नम्बर थिए त्यहाँ चाहिँ के हुने भयो? त्यहाँ चाहिँ ट्रु हुने भयो। अब जहाँ ट्रु छ नि त्यहाँ अब हामी यहाँबाट नम्बर निकाल्ने भन्छौँ। ओके, मैले यहाँदेखि यहाँसम्मकोलाई कपी गरेँ, कपी र अगाडिपट्टि गएर मैले इफ लगाएँ। इफ यदि यसले इज नम्बरले ट्रु निकाल्यो भने त्यो बेलामा मलाई यो भ्यालुले जे एन्सर निकाल्छ त्यो चाहिन्छ, होइन भने अरूको लागि ल केही पनि नराख्ने भन्ने त्यो पनि एउटा हामी गरिहालौँ। इन्टर, जहाँनिर फल्स छ त्यहाँनिर हामीले चाहिँ फल्स नै पाउने भयौँ, जहाँ ट्रु छ त्यहाँ चाहिँ हामीले नम्बर पाउने भयौँ। ओके, 8 9 10 र यसरी हामीले पायौँ। ओके, जहाँ 1 छ त्यहाँ 1 डट पनि आओस्। त्यसो हो भने हामी जान्छौँ यहाँ भ्यालुको यतापट्टि। अब भ्यालु नराखे पनि हुन्छ, जबकि हामी डट राख्नेवाला छौँ। डट राखेपछि त्यो टेक्स्टमा जान्छ र त्यसलाई मैले यहाँनिर डट पनि राख्नको लागि एम्पर्सेन्टको साइन लगाएँ जोइन गर्नको लागि। त्यस पछाडि डबल कोट्समा डट अनि इन्टर, कन्ट्रोल इन्टर गरेँ मैले। ओके, अब यसलाई कपी डाउन गर्छौँ, हामीले नम्बरिङ पायौँ। यसको अलाइनमेन्ट मैले राइट नै गरिदिएँ, राइटतिरै बसोस्। ओके, अब यो हामीलाई चाहिँ फल्स चाहिँदैन, यसबाट नम्बर मात्रै चाहिने हो। हामीले यो रेन्जलाई जहाँ फर्मुला लेखेको छौँ हामीले, यसमा सबैमा फर्मुला छ, हामी फर्मुला हटाइदिन्छौँ। कन्ट्रोल सी कपी गर्नको लागि, कन्ट्रोल अल्ट र भी पेस्ट भ्यालुज, म भ्यालुमा पेस्ट गर्नको लागि। ओके, हामीले यो रेन्जहरूबाट फर्मुला हटायौँ र अब जति पनि फल्सहरू छ त्यसलाई मात्रै सेलेक्ट गरेर हामी डिलिट गर्नेवाला छौँ, डिलिट गर्न चाहन्छौँ। जहाँ फल्स छ त्यहाँ हामी खाली नै राख्ने। अघि नै मैले ट्रु भयो भने नम्बरिङ, फल्स भयो भने चाहिँ ब्ल्याङ्क राख्ने भनेको भए पनि हुन्थ्यो, तर हामी नयाँ नयाँ कुराहरू सिक्दैछौँ, त्यो कारणले मैले चाहिँ यो फल्स नै रहन दिएँ। फल्स जति पनि छ नि त्यसलाई मात्रै सेलेक्ट गर्नु पर्यो भने कसरी गर्ने? सबभन्दा पहिला मैले यो रेन्ज सेलेक्ट गरेँ, त्यस पछाडि कन्ट्रोल जी गरे पनि हुन्छ गो टु स्पेसलको लागि, अथवा किबोर्डबाट F5 की प्रेस गर्दा पनि हुन्छ। यति गरिसके पछाडि यहाँनिर मैले कन्स्टेन्ट अनि नम्बर होइन, टेक्स्ट होइन, लजिकल्स मैले सेलेक्ट गरेँ ताकि ट्रु अथवा फल्स सेलेक्ट हुन्। यहाँ ट्रु त छँदै छैन, फल्स मात्रै हो। मैले ओके गरिदिएँ। जति पनि फल्सहरू थिए तिनीहरू सेलेक्ट भए। अब मैले किबोर्डबाट डिलिट की थिचेँ भने बस नचाहिने कुराहरू हट्यो, नम्बरिङ मात्रै बाँकी रह्यो। अबको टर्न भनेको यो रेन्जमा भएका नम्बरहरूलाई चाहिँ हटाउने, डिलिट गर्ने है। कन्ट्रोलसँग एच भनेको रिप्लेस गर्नको लागि हो। मैले कन्ट्रोल एच गरेँ। त्यस पछाडि फाइन्ड what भनेको ठाउँमा मैले रहन दिएँ एस्ट्रिक्सको साइन अनि त्यस पछाडि डट, डट अनि एस्ट्रिक्स अनि स्पेस। यदि यस्तो कहीँ कतै छ भने चाहिँ त्यसलाई रिप्लेस गर्ने, नथिङ, नल भ्यालु केही पनि नराख्ने। मैले रिप्लेस अल गरिदिएँ। ओके, जति पनि थिए तिनीहरू चाहिँ नम्बरिङ थिए तिनीहरू चाहिँ क्लिन भए, हटे भनौँ है। यसरी हामीले क्लिन गराउन सक्यौँ। अब यसमा हामीले जहाँ जहाँ चाहिँ हामीसँग यो जहाँ जहाँ पनि यहाँनिर हामीसँग टाइटलहरू छन् त्यसलाई बोल्ड गर्ने अथवा साइज ठुलो गर्ने त्यो पनि हामी गर्न सक्छौँ, तर यसलाई हामी बाहिर निकाल्नुपर्ने हुन्छ। पहिला बाहिर निकालेपछि त्यसलाई बोल्ड गरेर फेरि त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। ओके, त्यो पनि हामी गरौँ न त है। केही न केही नयाँ कुराहरू पक्कै पनि हामी सिक्न पाउँछौँ। त्यो कारणले मैले चाहिँ चाहिए पनि नचाहिए पनि चाहिँ केही टुलहरू यसमा एप्लाई गर्छु। तपाईहरुलाई पक्कै पनि केही नयाँ कुराहरू सिक्न मिल्छ यसबाट। यहाँनिर मैले चाहिँ के भन्छु भने इक्वल यदि यहाँनिर भएको कुरा यदि not equal blank छ भने, खाली छैन भने चाहिँ यहाँ भएको कुरा दिनु, होइन भने चाहिँ केही पनि नदिनु भने मैले। ओके, हामीले टाइटल पायौँ। त्यस पछाडि कपी डाउन तलसम्म। ओके, हामीले टाइटल टाइटल मात्रै निकाल्यौँ, टाइटल टाइटल मात्रै निकाल्यौँ। ओके, अब यसबाट मलाई फर्मुला चाहिँ हटाउनु पर्ने छ। त्यो कारणले मैले फेरि यसमा चाहिँ कन्ट्रोल सी, कन्ट्रोल अल्ट भी, त्यस पछाडि मैले यसमा भने भ्यालु अनि ओके है। मैले यसमा भ्यालु मात्रै रहन दिएँ। अब यसमा खाली छ, यसमा टाइटलहरू मात्रै आयो। जति पनि रेन्ज छ यो रेन्जमा मैले बोल्ड गरिदिएँ, साइज केही इन्क्रिज गरेँ। ओके, यति जति 14। मैले यसलाई कन्ट्रोल सी गरेँ, कपी। त्यस पछाडि यो रेन्जमा गएर मैले के भने control alt V, paste value, paste value होइन, पेस्ट स्पेसल। त्यस पछाडि मैले अब यहाँ पेस्ट अल गरिदिएँ भने ब्ल्याङ्कले यिनीहरूलाई रिप्लेस गराउँछ, जहाँ डेटा छैन त्यहाँ रिप्लेस हुन्छ। त्यो कारणले मैले भने स्किप ब्ल्याङ्क्स, ब्ल्याङ्कलाई स्किप गरिदिनु अनि पेस्ट गरिदिनु। मैले ओके गरिदिएँ। यहाँनिर ब्ल्याङ्क, यहाँ चाहिँ हामीले अघि ब्ल्याङ्क राखेको थियौँ, यहाँ चाहिँ केही छ, त्यो कारणले यहाँ चाहिँ यो यहाँ पेस्ट भयो। एकचोटि हामी फेरि ब्याक गर्छौँ, कन्ट्रोल जेड। यहाँनिर अहिले केही पनि देखिएको छैन, तर यहाँ चाहिँ केही छ। एकचोटि हामी इन्सर्ट गर्छौँ एउटा कोलम र एकचोटि हामी लेन चेक गर्छौँ। लेन यहाँनिर इन्टर, यो 15, हामीलाई बास यसको चाहिँ लेन चेक गर्नु छ, 0। अब यहाँ खास केही त छैन, तैपनि यसले यहाँनिर हामीलाई एकचोटि यति मात्रै चेक गरेर हेरौँ है त। केही छ भने हामी हटाउन सक्छौँ। कन्ट्रोल सी, यहाँनिर गएर कन्ट्रोल अल्ट भी, मलाई पेस्ट गर्नु छ। ओके, मैले भ्यालु भने अनि स्किप ब्ल्याङ्क्स अनि ओके गरिदिएँ। यहाँनिर हाम्रो केही पनि नभए पनि यसले ब्ल्याङ्क मानेन। ठिक छ, हामी केही अन्डु गर्छौँ अगाडिको स्टेपसम्म। Undo, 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 undo. Okay, जहाँ हामी फर्मुलामा थियौँ त्यहाँसम्म पुग्छौँ। अन्डु, अन्डु, अझ एकचोटि अन्डु, अन्डु। ओके, यहाँसम्म म पुगेँ र जहाँनिर मैले चाहिँ ब्ल्याङ्क राखेको थिएँ त्यहाँनिर मैले केही पनि राखिनँ, केही नराखिकन इन्टर गरिदिएँ। जहाँनिर केही पनि छैन त्यहाँ चाहिँ फल्स आउँछ, हामी ल 0 आउँछ, ठिकै छ। 0 आयो भने पनि 0 भनेको फल्स हो र 1 भनेको ट्रु हो। यसलाई म 0 नै रहन दिएँ। कन्ट्रोल सी, कन्ट्रोल अल्ट भी, त्यस पछाडि पेस्ट भ्यालुज भने मैले ओके। यहाँबाट जति पनि फर्मुलाहरू थिए त्यो हट्यो। फेरि म गएँ कन्ट्रोलसँग जीमा गो टु अथवा F5 press गर्दा पनि हुन्छ। मैले कन्ट्रोल जी भने स्पेसल अनि कन्स्टेन्ट र मैले भने नम्बर, जति पनि नम्बर छ, 0 भनेको पनि नम्बर हो। मैले ओके गरिदिएँ। नम्बर भएका सेलहरू मात्रै सिलेक्ट भए। त्यसपछि मैले किबोर्डबाट डिलिट की प्रेस गरेँ। अब त यसमा केही छैन। म यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल सी, त्यस पछाडि यहाँ गएँ र म गएँ फेरि कन्ट्रोल अल्ट भीमा, कन्ट्रोल अल्ट भी। त्यस पछाडि मैले भ्यालु मात्रै पेस्ट गर्ने भने तर स्किप ब्ल्याङ्कलाई स्किप गरेर ल ठिकै छ अल नै पेस्ट गरिदिउँ। मैले ओके गरिदिएँ। अब त्यस्तो केही प्रब्लम छैन, ठिकै छ। हामीले टेस्ट गऱ्यौँ। यसलाई मैले बोल्ड गरेँ, केही साइज ठुलो गरेँ अनि कन्ट्रोल सी गरेँ कपी गर्नको लागि र यहाँनिर गएर कन्ट्रोल अल्ट भी अनि मलाई स्किप ब्ल्याङ्क, ब्ल्याङ्क चाहिँ छन् भने स्किप गरिनु पर्यो। मैले ओके गरिदिएँ। अब हामीले बोल्ड भएका सेलहरूलाई मात्रै पेस्ट गरायौँ। ओके, यो कहिलेकाहीँ चाहिन सक्छ, मैले यो पनि सिकाइदिएँ यसमा, ठिकै छ। ओके, यसरी हामीले केही क्लिन गरायौँ हामीसँग भएको डेटाहरूलाई। यसलाई केही ठुलो गरिदिउँ, बोल्ड। ओके, नेक्स्ट हामी अर्को इक्जाम्पलमा पनि जान्छौँ है त। थर्ड नम्बर, यहाँनिर मसँग छ डेटको कोलम। यो डेट हो तर अन्य सोर्सबाट ल्याइएको हुनाले यसको फर्मेट मिलिरहेको छैन। हामीसँग अहिले सिस्टमको डेटको फर्मेट हेर्ने हो भने सबभन्दा अगाडिपट्टि हामीसँग डे छ अनि बिचमा मन्थ अनि त्यस पछाडि इयर छ। तर जहाँबाट हामीले यो डेटा लिएर आयौँ त्यहाँ चाहिँ अगाडिपट्टि मन्थ अनि बिचमा डे छ। त्यो कारणले जति पनि लेफ्ट अलाइन भएका डेटहरू छन् यो टेक्स्ट फर्मेटमा कन्भर्ट भयो र जति पनि राइट अलाइन भएका डेटहरू छन् यो चाहिँ नम्बर अथवा एक्चुअल डेटमा कन्भर्ट भयो। अब एक्सेलले यसलाई यो अगाडिपट्टिकोलाई चाहिँ डे मान्यो र बिचकोलाई मन्थ मान्यो, तर एक्चुअलमा यसमा चाहिँ भएको बिचको चाहिँ डे हो। यदि हामीसँग सही फर्मेटमा डेट छ भने हामीले त्यसलाई day, month, year function use गरेर सेपरेट गराउन सक्छौँ। जस्तै इक्वल डिएवाई डे, यो डे एक्सट्र्याक्ट गर्नको लागि, इक्वल मन्थ MONTH month, यहाँबाट मन्थ एक्सट्र्याक्ट गर्नको लागि, इक्वल YEAR year, यहाँबाट इयर एक्सट्र्याक्ट गर्नको लागि। अब हामीले यसलाई कपी डाउन गर्न सक्छौँ, तर जुन एक्चुअल डेट हो नि त्यसमा मात्रै यो फङ्सनले काम गर्छ र जुन एक्चुअल डेटमा छैन त्यसमा यो फङ्सनले काम गर्दैन है। अब यदि यसरी हामीले सेपरेट गराउन सकेको भए चाहिँ हामीले इक्वल डेट भन्ने फङ्सन युज गरेर इयर भनेको यो अनि मन्थ भनेको हाम्रो यो चाहिँ हो कमा र डे भनेको चाहिँ यो हो, भार्केट क्लोज अनि इन्टर। यसरी हामीले फेरि यसलाई जुन बिचमा चाहिँ यो डे हो तर एक्सेलले मन्थ मानिरहेको छ त्यसलाई हामीले फेरि यसरी डेलाई मन्थमा, मन्थलाई डेमा ट्रान्सफर गराउन सक्छौँ। तर यो पनि काम लाग्ने भयो डेटको लागि मात्रै, जुन डेट फर्मेटमा छैन त्यसमा काम लागेन। अब के गर्ने त, यसलाई कसरी सेपरेट गर्ने त है, कसरी सेपरेट गर्ने? यसको लागि म युज गर्छु टेक्स्ट टु कोलम भन्ने अप्सन है। टेक्स्ट टु कोलममा हामीले सेपरेट गर्ने, एउटा कोलममा भएकोलाई मल्टिपल कोलममा सेपरेट गराउन सक्छौँ कुनै डिलिमिटरको बेसमा। सबभन्दा पहिला मैले यो रेन्जलाई सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट र डाउन एरो की इन्टायर कोलमलाई सेलेक्ट गर्नको लागि। त्यस पछाडि म गएँ डाटा ट्याबमा, त्यस पछाडि टेक्स्ट टु कोलम्समा गएँ। त्यस पछाडि अब यहाँनिर दुईवटा अप्सन छ हामीसँग। दुईवटा अप्सन मध्येमा हामीले चाहिँ माथिको अप्सन लिँदा हुन्छ, किनभने हामीले सेपरेट गर्नको लागि चाहिँ हामीसँग के छ त, हामीसँग डिलिमिटर छ। डिलिमिटर भनेको फ्रन्ट स्ल्यास, अहिलेको लागि फ्रन्ट स्ल्यास। अब मैले नेक्स्ट गर्छु। डिलिमिटर भनेको जहिले पनि फ्रन्ट स्ल्यास नै हुन्छ भन्ने छैन, ट्याब हुनसक्छ, सेमिकोलन, कमा, स्पेस अथवा अन्य सिम्बोलहरू। अहिलेको लागि हामीले जुन सेपरेट गर्न खोजिरहेको छौँ त्यो चाहिँ फ्रन्ट स्ल्यास हो, ट्याब होइन, सेमिकोलन होइन, कमा होइन, स्पेस होइन। अदरमा मैले राखेँ फ्रन्ट स्ल्यास र यहाँनिर हामी प्रिभ्यूमा देख्न सक्छौँ हाम्रो डेटाहरू सेपरेट भइसक्यो। यति गरिसके पछाडि म नेक्स्टमा गएँ अनि डेस्टिनेसन एउटा चाहिँ मैले सेलेक्ट गरेँ यहाँनिरबाट भने अथवा यहाँनिरबाट, र मैले फिनिसमा क्लिक गरेँ, हामीले सेपरेट गरायौँ। यो एउटा चाहिँ अझै पनि भएको छैन, यसलाई फेरि गर्छौँ। म टेक्स्ट टु कोलममा गएँ। हुन त हामी यसमा अरू टुल फ्ल्यास फिल युज गर्न पनि सक्छौँ, तर फ्ल्यास फिल हामीले अघि नै जानिसक्यौँ, त्यो कारणले फेरि त्यही टुल युज गर्दैनौँ। म गएँ टेक्स्ट टु कोलममा। यो टाइम फिक्स्ड विथ डिलिमिटेड लिँदा पनि हुन्छ, डिलिमिटरमा स्पेस। अहिलेको लागि मैले फिक्स्ड विथ लिएँ, किनभने अगाडिको चारवटा क्यारेक्टर हामीले सेपरेट गर्नुपर्ने कहाँदेखि, अगाडिको चारवटा क्यारेक्टरदेखि, सबैको सेम छ नि त, त्यो भएर हामीले फिक्स्ड विथ लिँदा हुन्छ। नेक्स्ट, यहाँनिर लाइनबाट सेपरेट भइसक्यो। यदि यो छैन भने मैले डबल क्लिक गरेर हटाइदिएँ, छैन भने हामीले क्लिक गरेर यो यहाँनिरबाट हामीले सेपरेट गर्ने है भनेर यहाँ हामी लाइन राख्न सक्छौँ। यति गरिसके पछाडि मैले नेक्स्ट भने, डेस्टिनेसन चाहिँ मैले यही नै रहन दिएँ अनि फिनिस गरेँ। बस यो इयर पनि सेपरेट भयो, यो हामीलाई चाहिने होइन, मैले डिलिट गरेँ र यहाँनिर मैले अब इक्वल DAT date भन्ने फङ्सन युज गर्न सक्छु। इयर भनेको यो हो, कमा मन्थ भनेको यो हो, कमा अनि डे भनेको यो हो। त्यस पछाडि ब्राकेट क्लोज अनि कन्ट्रोल इन्टर, त्यस पछाडि कपी डाउन। बस हामीले नमिलेर बसेको डेटहरूलाई चाहिँ एक्चुअल डेटमा कन्भर्ट गरायौँ है। अब यो चाहिँ हामीले टेक्स्ट टु कोलम भन्ने अप्सनबाट गरायौँ। डेट आइसके पछाडि हामीले डेटको फर्मेटहरू चेन्ज गर्न सक्छौँ। यहाँबाट नम्बर अनि यहाँ गएर हामीले लङ डेट राख्न सकिन्छ, यो लङ डेट भयो। अथवा हामी मोर नम्बर फर्मेटमा गएर यहाँ कस्टममा गएर हामीले अन्य स्टाइलको डेट टाइपहरू लिन सक्छौँ। यहाँनिर हामीलाई कस्तो टाइपको डेट फर्मेट चाहिन्छ, ओके, यसरी हामी चेन्ज गर्न सक्छौँ। अथवा मोर नम्बर फर्मेटमा गएर हामीले कस्टममा गएर यहाँ आफैले कस्टमाइज पनि गर्न सक्छौँ। जस्तै मलाई चाहिएको फर्मेट चाहिँ YYYY अगाडि इयर, त्यस पछाडि ड्यास अनि MMM, त्यस पछाडि अनि DD। मानौ मलाई यो फर्मेटमा चाहियो, यो फर्मेटमा होइन, यो फर्मेटमा चाहियो। मैले थोरै कस्टमाइज गरेँ अनि ओके गरेँ। यसरी पनि हामी गर्न सक्छौँ है। यो पनि कस्टमाइजेसनको काम पनि हामीलाई गर्न आउनुपर्छ। ओके, हामीले यो इक्जाम्पल पनि सकायौँ। अब जान्छौँ नेक्स्ट अर्को इक्जाम्पलमा, अर्को टपिकमा। टास्क 1, यो एडमिसन डेट, यो इन डेट। ओके, यहाँनिर हाम्रो डेटको फर्मेट मिलेको छैन, त्यो कारणले हामी प्लस माइनस गर्न सक्दैनौँ है। जस्तो हामीलाई डिफरेन्सेस निकाल्नु पर्ने छ भने, डिफरेन्स निकाल्नु छ भने चाहिँ हामीले यो डेटहरूमा चाहिँ प्लस माइनस गर्न सक्दैनौँ, किनभने यो एक्चुअल डेटको फर्मेटमा छैन। मैले यसरी माइनस गर्न चाहेँ भने इरर आउँछ, यो मिलेन। हामीले यसलाई सही फर्मेटमा ल्याउन सक्छौँ। सही फर्मेटमा ल्याउने तरिका के त? धेरै तरिकाहरू छन् है, धेरै तरिकाहरू छन्। म एक दुईवटा तरिका सिकाउँछु। एउटा तरिका म यसलाई चाहिँ कन्ट्रोल सी गरेँ, यहाँ लगेर म क्लिन गर्छु है त। एउटा त तरिका कन्ट्रोल एच रिप्लेस गर्ने, केलाई जहाँ जहाँ डट छ नि त्यहाँ त्यहाँ फ्रन्ट स्ल्यास राख्ने। मैले फ्रन्ट स्ल्यास राखेँ अनि रिप्लेस अल गरिदिएँ। ओके, हामीले यसलाई रिप्लेस गरायौँ। अर्को तरिका, म यसलाई अघिको जस्तै text to column option use गर्छु। त्यसको लागि म गएँ फेरि डाटा ट्याबमा अनि टेक्स्ट टु कोलम्स है। अघिको भन्दा थोरै भिन्दै हुन सक्छ तरिका। डिलिमिटेड मैले लिएँ अनि नेक्स्ट गरेँ, तर कुनै पनि डिलिमिटर सेलेक्ट गरिनँ है। यति गरिसके पछाडि फेरि म नेक्स्ट गरेँ अनि डेस्टिनेसन चाहिँ मैले लिएँ यो यहाँनिर चाहिएको मलाई। र अब यहाँनिर डेट, हाम्रो त यो डेट हो भनेर हामीले यसमा डेटको फर्मेट असाइन गर्न खोजिरहेको छौँ र मेरो यसमा चाहिँ अगाडिपट्टि इयर छ, त्यस पछाडि मन्थ छ अनि डे छ। यति गरेर मैले फिनिस गरेँ भने बस हामीले यसलाई क्लिन गरायौँ है। यो तरिका पनि काम लाग्न सक्छ। अब हामीले यो बीचमा डिफरेन्सेस निकाल्न सक्छौँ। इक्वल यो माइनस यो, ओके, 36 डेजको डिफरेन्सेस रहेछ। नेक्स्ट अर्को टास्क, हामीले डेट पायौँ यो फर्मेटमा है। यसमा अगाडिपट्टि यतापट्टि राइटतिर चाहिँ इयर हो, बिचमा मन्थ हो अनि लेफ्टमा चाहिँ डे हो। यसलाई म फेरि अघिकै तरिका टेक्स्ट टु कोलम नै युज गर्छु, डाटा अनि टेक्स्ट टु कोलम्स। त्यस पछाडि मैले भने डिलिमिटेड, नेक्स्ट, अनि मैले अहिले पनि यसमा कुनै पनि यो डिलिमिटर सेलेक्ट गरिनँ, नेक्स्ट। डेस्टिनेसन म अर्को कुनै एउटा सेल लिन्छु यहाँनिर र यसमा मैले भन्नुपर्ने हुन्छ डे, मन्थ र इयर अघिको जस्तै अनि फिनिस। ओके, यहाँनिर यसले त्यति काम गरेन, एकचोटि फेरि गरौँ। यसलाई मैले सेलेक्सन गरेँ, यसले त्यति राम्रोसँग चिनेन। म गएँ फेरि टेक्स्ट टु कोलम्समा र यो टाइम मैले डिलिमिटेड नै लिएँ, नेक्स्ट।
त्यस पछाडि यहाँ मैले केही पनि सेलेक्ट गरेको छैन अहिले पनि र नेक्स्ट गरेँ र हाम्रो अगाडिपट्टि डे नै हो, बिचमा मन्थ नै हो, त्यसपछि इयर नै हो, डे मन्थ र इयर नै हो, ठिकै छ, यसमा केही गर्नु परेन। डेस्टिनेसन मैले लिएँ यो सेललाई, एडभान्समा हेरौँ केही छ केही छैन। ओके, यति गरेर मैले यसलाई गरेँ फिनिस। ओके, अब चाहिँ त्यसले काम गर्यो है, अघि पनि मैले त्यही नै गरेको जस्तो लाग्छ, ठिकै छ, यो टाइम चाहिँ काम गर्यो। नेक्स्ट अर्को पनि एकचोटि हेरौँ। हामीले डेट पायौँ यो फर्मेटमा, अब यसलाई पनि यसरी नै हामी क्लिन गराउन सक्छौँ। त्यसको लागि पनि म टेक्स्ट टु कोलम्स नै युज गरेँ। टेक्स्ट टु कोलम्स, त्यस पछाडि डिलिमिटेड, नेक्स्ट, अनि यसमा पनि मैले कुनै पनि सेलेक्ट गरिनँ, फेरि म नेक्स्टमा गएँ। डेस्टिनेसन एउटा चाहिँ मैले सेलेक्ट गरेँ, मलाई यहाँनिर चाहिन्छ र यसमा अगाडिपट्टि डे हो, बिचमा मन्थ अनि इयर, डे मन्थ र इयर, यो ठिकै छ, मैले फिनिस गरेँ। ओके, अब यो एक्चुअल डेट हो। ओके, मैले यो इक्जाम्पल पनि सकाएँ। हामीले डेट फर्मेटहरूलाई चाहिँ क्लिन गरायौँ, यो पनि एकदमै काम लाग्ने कुराहरू हो। नेक्स्ट अब हामी जान्छौँ अर्को इक्जाम्पलमा है त। यहाँनिर चाहिँ यो कहीँ अन्य सोर्सबाट ल्याइएको स्टेटमेन्ट हो। यसमा हामी अहिले सिक्नको लागि, प्र्याक्टिसको लागि मात्रै मैले यो इक्जाम्पल युज गरेको हो। मानौ यसमा डेबिट र क्रेडिटको अमाउन्टलाई टोटल गर्नु पर्यो, टोटल डेबिट निकाल्नु पर्यो, टोटल क्रेडिट निकाल्नु पर्यो। हामी यो रेन्जमा सम फङ्सन युज गर्न सक्दैनौँ। जस्तै इक्वल सम, अनि मानौ मैले अहिलेको लागि यति मात्रै रेन्ज दिएँ र इन्टर गरेँ, यसमा सम हुन सक्दैन, किनभने यसमा नम्बरसँगै टेक्स्ट पनि मिसिएको छ। टेक्स्ट पनि मिसिएको हुनाले यो अब नम्बर रहेन, यो टेक्स्ट हो। यसलाई हामी सेपरेट गर्नु पर्यो। सेपरेट गर्नको लागि हामीले अगाडि फ्ल्यास फिलको बारेमा जान्यौँ। अब हामी फ्ल्यास फिल युज गर्दैनौँ, अब हामी फङ्सन युज गर्छौँ। म तपाईँहरूलाई यहाँदेखि यता चाहिँ केही फङ्सनहरू सिकाउँछु है त। फङ्सनहरू हामीले सुरुमा कुरा गऱ्यौँ। डेटा क्लिनिङको लागि हामीलाई केही फङ्सनहरूको बारेमा जान्न जरुरी छ, जस्तै ट्रिम, क्लिन, अप्पर, लेफ्ट अनि कन्क्याटिनेट, टेक्स्ट, यो त्यस्तै गरेर सब्सटिच्युट, रिप्लेस, लेन गर्दै केही फङ्सनहरू छन्। यिनै मध्येको कुनै फङ्सन हामी युज गर्छौँ यसमा है। यसमा अब यसमा म गएँ, यहाँनिर एउटा नयाँ कोलम थप्छु र नम्बर मात्रै हामी निकाल्नु पर्यो, नम्बर मात्रै यसबाट निकाल्नु पर्यो। यदि हामीलाई राइटतिरबाट टेक्स्ट मात्रै निकाल्नु पर्ने भएको भए हामीले इक्वल RIGHT right भन्न सक्थ्यौँ र यहाँबाट हामी ल मलाई दुईवटा क्यारेक्टर चाहियो है भनेर हामीले दुईवटा क्यारेक्टर निकाल्न सक्थ्यौँ है राइटतिरको लागि चाहिँ। तर हामीलाई निकाल्नुपर्ने छ लेफ्टतिरबाट नम्बर, त्यो कारणले हामीले राइट होइन कि लेफ्ट भन्ने फङ्सन युज गर्न सक्छौँ। लेफ्ट टेक्स्ट भनेको यो हो, अनि नम्बर अफ क्यारेक्टर भनेको चाहिँ मलाई चारवटा निकाल्नु पर्ने छ भने इन्टर, हामीले नम्बर निकाल्यौँ। ओके, तर यो जुन फङ्सनमा राखिएको 4 छ यो के सबैको लागि काम लाग्छ त? म अलिकति जुम गर्छु है। सबैको लागि काम लाग्छ त? यो लाग्दैन, किनभने सबैमा चारवटै हामीले डिजिट निकाल्नुपर्ने नहुन सक्छ, कुनैमा तीनवटा हुन सक्छ, कुनैमा दुईवटा मात्रै हुन सक्ला, कुनैमा एउटा मात्रै हुन सक्ला, कुनैमा एउटा मात्रै हुन सक्ला। अब यसले चारवटा नै निकाल्ने भयो है, चारवटा नै निकाल्ने भयो। त्यो कारणले अब हामीले जहाँ 4 4 युज गरेको छौँ त्यो 4 को सट्टामा कुनै फङ्सन युज गर्नुपर्ने हुन्छ जसले हामीले यहाँबाट निकाल्न चाहेको number of character find out गरेर हामीलाई दियोस्। त्यसको लागि म युज गर्छु फाइन्ड भन्ने फङ्सन है। फाइन्ड भन्दा अगाडि चाहिँ मैले यसमा युज गर्नुपर्ने हुन्छ टोटल लेन्थ है। टोटल लेन्थमा हामीले चाहिँ यतापट्टिकोलाई माइनस गर्दा हुन्छ, त्यो गर्ने हो भने फाइन्ड पनि युज नगर्दा नै हुन्छ, किनभने हामीसँग दुईवटा मात्रै क्यारेक्टर छ जुन हामीलाई चाहिँदैन। त्यो कारणले यसमा हामी सजिलै टोटल लेन्थ निकाल्ने, यहाँनिरको यो भनेको एफको 4, एफको 4मा माइनस गरिदिने 2, माइनस 2 गरिदिने, बस यसबाट चारवटा आउँछ र अरूबाट पनि जति जति चाहिने हो त्यति त्यति आइहाल्छ है।
यो एउटा तरिका भयो जसबाट हामीले नम्बर निकाल्यौँ। अझै पनि हामीले यो नम्बरहरूमा टोटल गर्न सक्दैनौँ, किनभने हामीले यहाँ निकालेको जुन भ्यालु छ, भ्यालु जस्तो देखिए पनि यो अझै पनि टेक्स्ट फर्मेटमा छ। लेफ्टले निकाल्ने एन्सर टेक्स्ट फर्मेटमा हुन्छ, हामीले अगाडि पनि कुरा गर्यौँ। त्यो कारणले यसलाई हामी कन्भर्ट गराउन सक्छौँ एक्चुअल नम्बरमा। त्यसको लागि हामी युज गर्छौँ भ्यालु भन्ने फङ्सन, र भ्यालुले यसलाई नम्बरमा कन्भर्ट गराउँछ। अब हामी यसमा सम गर्न सक्छौँ, अब हामी यसमा टोटल गर्न सक्छौँ। यो भयो एउटा तरिका। अर्को पनि तरिका म सिकाउँछु है त। अर्को छ, अर्को पनि टेक्स्ट फङ्सन नै हो। हामीले रिप्लेस पनि गराउन सक्छौँ। रिप्लेस के गर्ने भन्दा यो सिआरलाई रिप्लेस गर्ने यो डट जेरो जेरोले, अथवा सिआरलाई रिप्लेस गर्ने केही पनि नराख्ने भन्दा नि पाइन्छ। इक्वल रिप्लेस ओल्ड टेक्स्ट भनेको यो कमा, अब स्टार्ट नम्बर रिप्लेस गर्नको लागि कहाँदेखि स्टार्ट गर्ने, रिप्लेस गर्नको लागि कहाँदेखि स्टार्ट गर्ने, सीदेखि। त्यसो भने सीको पोजिसन राख्नु पर्यो नि त। यहाँ सीको पोजिसन हामी फाइन्ड गर्छौँ है। फाइन्ड अनि फाइन्ड टेक्स्ट भनेको ठाउँमा सी, त्यस पछाडि कमा, विथिन टेक्स्ट भनेको यो यहाँबाट, अनि भार्केट क्लोज गर्नुपर्ने हुन्छ, कमा, नम्बर अफ क्यारेक्टर, कतिवटा क्यारेक्टर हामीले रिप्लेस गर्ने हो, दुईवटा क्यारेक्टर रिप्लेस गर्ने हो। न्यू टेक्स्ट के हो त, न्यू टेक्स्ट केही पनि नराख्ने, भार्केट क्लोज, कन्ट्रोल इन्टर, हामीले यसलाई रिप्लेस गरायौँ है। हामीले के भन्यौँ भने जहाँ जहाँ पनि सी छ, सी को पोजिसन फाइन्ड गरिदिनु है, जहाँनिर स्टार्ट नम्बर भनिएको थियो त्यहाँ सी को पोजिसन फाइन्ड आउट गरिदिनु र दुईवटा क्यारेक्टर रिप्लेस गरिदिनु, केही पनि नराखिदिनु भन्न खोजेको भयो। ओके, अझै पनि यो हाम्रो टेक्स्ट फर्मेटमै छ। यसले निकाल्ने एन्सर, रिप्लेसले निकाल्ने एन्सर पनि यो टेक्स्ट फर्मेटमै हुन्छ। यसमा अझै पनि हामी सम गर्न सक्दैनौँ, त्यो कारणले यसलाई पनि हामी भ्यालु फङ्सनबाट नम्बरमा कन्भर्ट गराउन सक्छौँ अथवा मल्टिप्लाई 1 गर्दा पनि हुन्छ। अहिलेको लागि मैले भ्यालु भन्ने फङ्सन युज गरेँ र टेक्स्ट फर्मेटमा भएको नम्बरलाई एक्चुअल नम्बरमा कन्भर्ट गरेँ। ओके, हामीले यसमा पनि केही फङ्सनहरूको बारेमा जान्यौँ। यसमा हामीले जान्यौँ भ्यालु, लेफ्ट, लेन, त्यस्तै गरेर रिप्लेस अनि फाइन्ड, यो केही फङ्सनहरू हामीले यसमा जान्यौँ। अब हामी जान्छौँ नेक्स्ट अर्को इक्जाम्पलमा है त। ओके, यसमा पनि पहिला हामी प्रब्लम फाइन्ड आउट गर्छौँ अनि त्यसलाई हामी क्लिन गर्छौँ, त्यसको सोलुसनको रूपमा हामी क्लिन गर्छौँ। यसमा मेन प्रब्लम छ यहाँनिर है, यो कोलममा चाहिँ प्रब्लम छ। प्रब्लम हेर्दाखेरि एकदमै क्लियरली देखिएको छ र यहाँ भएका नामहरूलाई हामीले क्लिन गर्नुपर्नेछ। क्लिन गर्नको लागि हामी केही फङ्सनहरू युज गर्छौँ, जस्तै हामीसँग प्रोपर अनि अप्पर अनि लोअर, अप्पर अनि लोअर भन्ने तीनवटा फङ्सन छ। यसको माध्यमले हामीले केस चेन्ज गर्न सक्छौँ। प्रोपर भन्ने फङ्सनबाट हामी यसलाई प्रोपरमा लग्न सकिन्छ, प्रोपर केसमा लग्न सकिन्छ। अनि हामीले अप्पर युज गर्यौँ भने अप्पर केसमा लग्न सकिन्छ, सबै क्यापिटल। त्यस्तै गरेर हामीले लोअर भन्ने फङ्सन युज गरेर हामीले यसलाई लोअर केसमा लग्न सकिन्छ है, लोअर केसमा लग्न सकिन्छ। हामीले प्रोपर राख्दाखेरि बेटर देखिएला। मैले प्रोपर भन्ने फङ्सन युज गरेँ र प्रोपरबाट पनि हामीले क्लिन डेटा पाएको छैनौँ, किनभने यसमा बिचमा स्पेसहरू छन्, नचाहिने स्पेसहरू छन्। हामीले स्पेसहरूलाई क्लिन गराउन सक्छौँ, त्यसको लागि चाहिँ हामी ट्रिम भन्ने फङ्सन युज गर्न सकिन्छ है, TRIM trim. यसको अगाडिपट्टि गएर मैले ट्रिम भन्ने फङ्सन राखेँ, TRIM trim, त्यस पछाडि भार्केट क्लोज अनि इन्टर अनि कपी डाउन। हामीले ट्रिम अनि प्रोपर युज गरेर हामीले यो रेकर्डलाई क्लिन गर्यौँ, क्लिन देखिएको छ। के हामीले यसलाई ट्रस्ट गर्न सक्छौँ त? अब यो के क्लिन डेटा हो त? एकचोटि हामी भेरिफाई गर्नको लागि यता कतै हामी कुनै नाम राखेर त्यसको मोबाइल नम्बर एक्सट्र्याक्ट गरेर हेर्छौँ है त। जस्तै मैले यसमा राखेँ ललिता राई भनेर। यहाँनिर मलाई मोबाइल नम्बर चाहियो। मैले एक्सलुकअप युज गरेँ, लुकअप भ्यालु यो कमा, अनि लुकअप एरे भनेको यहाँदेखि यहाँसम्मको रेन्ज कमा, अनि रिटर्न एरे भनेको यो रेन्ज भयो यहाँदेखि यहाँसम्मको रेन्ज। त्यस पछाडि भार्केट क्लोज, कन्ट्रोल इन्टर, हामीले ललिता राईको मोबाइल नम्बर पायौँ। ओके, ठिक छ। अर्को कुनै फेरि जस्तै मैले यसमा राखेँ केएनजेएन अन्जन कुँवर भनेर राखेँ, यो छैन रे, जबकि यहाँनिर देखिएको छ अन्जन कुँवर माथितिरै छ। अथवा माथि फर्स्टकै हामी राखेर हेरौँ, आशिष खड्का, खड्का भनेर राखेँ, यो पनि छैन रे, स्पेलिङ पनि ठिक छ, अनि यो यहाँ नेम माथि नै छ, तर हामीले एन्सर पाएनौँ, not available भन्ने मेसेज पायौँ। त्यो कारणले हामीले यो डेटालाई अझै पनि ट्रस्ट गर्न सक्दैनौँ। एकचोटि हामी यसको भित्र गएर हेरौँ त। ओके, भित्र फर्मुला छ, हामीले कुनमा स्पेस छ कुनमा स्पेस छैन भनेर डाइरेक्ट यहाँबाट देख्न सक्दैनौँ। यसलाई म बाहिर निकाल्छु, कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल अल्ट भी, अनि पेस्ट भ्यालुज, अनि ओके। र यहाँनिर हामी देख्न सक्छौँ अझै पनि यिनीहरूमा स्पेसहरू छन्, स्पेसहरू क्लिन भएका छैनन्। हामीले ट्रिम फङ्सनको हेल्पबाट नचाहिने स्पेसहरू क्लिन हुन्छ भनेको क्लिन भएको जस्तो पनि देखिएको थियो, तर प्रपरली राम्रोसँग क्लिन भएको रहेन रहेछ। हामी एकचोटि ट्रिमलाई यतातिर टेस्ट गरेर हेर्छौँ है त। मैले यहाँनिर लेखेँ एमएस अनि इएक्ससिएल एक्सेल। ओके, मैले नचाहिने स्पेसहरू राखेँ, यसमा पनि अझै एउटा स्पेस बढी राखेँ, हेर्दाखेरि खासै देखिँदैन। यसको लेन्थ कति छ एकचोटि चेक गरौँ। इक्वल लेन, यसको लेन्थ छ 14। यसलाई हामी ट्रिमबाट क्लिन गरौँ, टिआरआइएम ट्रिम र ओके। अब यसको लेन्थ एकचोटि हेरौँ, ट्रिमले क्लिन गरिसके पछाडिको लेन्थ एकचोटि चेक गरौँ त। यसको लेन्थ छ 8। ट्रिमले यो स्पेस भएको डेटालाई चाहिँ क्लिन गर्यो, तर यहाँ किन गरेन त? फेरि यहाँ पनि त गर्नुपर्ने हो, यहाँ गरेको छैन, राम्रोसँग गरेको छैन, कहीँ गरेको छ कहीँ गरेको छैन। किनभने ट्रिमले किबोर्डबाट टाइप गरिएका स्पेसहरूलाई मात्रै क्लिन गर्न सक्छ। यहाँनिर जुन स्पेसहरू छन् यो सबै किबोर्डको स्पेसहरू होइन रहेछ। ट्रिमले किबोर्डबाट टाइप गरिएका स्पेसहरूलाई मात्रै क्लिन गर्न सक्छ। त्यसो भने यहाँको स्पेस के हो त? एकचोटि यसलाई मैले कपी गर्छु, यो स्पेसलाई यता कतै लगेर कन्ट्रोल भी पेस्ट गरेँ, ओके। र यहाँनिर म किबोर्डबाट स्पेस राख्छु। एकचोटि हामी यसको कोड हेर्छौँ। एक्सेलमा पनि हरेक क्यारेक्टरको कोड हुन्छ। यो स्पेस भनेको पनि एउटा क्यारेक्टर हो। हामीले यसको कोड चेक गर्छौँ। यो स्पेसको क्यारेक्टर कोड हो 160 र यसको क्यारेक्टर कोड के हो त? जुन मैले किबोर्डबाट टाइप गरेको थिएँ, यसको क्यारेक्टर कोड हो 32। ओके, डिफरेन्स छ दुईवटामा। यहाँ यदि 32 वाला स्पेसहरू रहेछन् भने तिनीहरू चाहिँ क्लिन भए, जुन 160 वाला क्यारेक्टर हो त्यो चाहिँ क्लिन भएको रहेन रहेछ। हामीले नर्मल्ली अन्य सोर्सबाट अनलाइनबाट डाउनलोड गरेको फाइलहरूमा यस्तो टाइपको क्यारेक्टरहरू भेट्छौँ जुन ट्रिम फङ्सनले क्लिन गर्न सक्दैन। अब के गर्ने त यसको लागि? यसको लागि हामी रिप्लेस गराउन सक्छौँ है। अब सोलुसनतिर जान्छौँ हामी। सोलुसन के हुन्छ त त्यसको भन्दा अर्को एउटा फङ्सन छ क्लिन भन्ने। क्लिन यसले पनि हामीले नचाहेको डेटाहरूलाई क्लिन गराउन सक्छ। यसले पनि केही हदसम्म अनवान्टेड स्पेसहरू हुन्छन् अनि नन प्रिन्टेबल क्यारेक्टरहरू हुन्छन्, त्यसलाई क्लिन गराउन सक्छ। तर यसले पनि 160 वाला 32 वाला स्पेसहरूलाई चाहिँ क्लिन गर्न सक्दैन है। 127, 160 र 32 यो तीनवटा जुन क्यारेक्टर हो यसलाई क्लिन गर्न सक्दैन। क्लिनले पनि अब यो 32 लाई र 160 लाई क्लिन नगर्ने भएपछि हामीले रिप्लेस गराउँछौँ है। रिप्लेस गराउने भन्नाले यसमा जति पनि जहाँ पनि यो 160 वाला क्यारेक्टर कोड छ त्यसलाई हामी 32 वालामा रिप्लेस गराउँछौँ। त्यस पछाडि अनि हामी ट्रिम अथवा क्लिनले क्लिन गराउँछौँ। ओके, यहाँदेखि यहाँसम्म मैले हटाइदिएँ, डिलिट। फेरि हामी अर्को फङ्सन लगाउँछौँ। रिप्लेस गराउनको लागि हामी रिप्लेस भन्ने फङ्सन युज गर्दैनौँ, किनभने यसको केही डिसएडभान्टेजहरू छन्। डिसएडभान्टेज के छ भने हामीले यसमा स्टार्ट नम्बर देखाउनु पर्ने हुन्छ र नम्बर अफ क्यारेक्टर पनि देखाउनु पर्ने हुन्छ। हामीले रिप्लेस गर्ने जुन क्यारेक्टर हो नि 160 वाला, त्यो कहाँनिर छ र कतिवटा क्यारेक्टर छ भनेर हामीले यहाँनिर डिफाइन गर्नुपर्ने हुन्छ। त्यो अलिकति गाह्रो कुरा हो। त्यो कारणले हामी यसको सट्टामा अर्को एउटा फङ्सन छ सब्स्टिच्युट भन्ने फङ्सन, यो पनि रिप्लेसकै लागि हो। हामीले यसमा यतिवटा क्यारेक्टर अनि यहाँनिर भएको क्यारेक्टर भनेर देखाइरहनु पर्दैन। त्यो कारणले हामी सब्स्टिच्युट भन्ने फङ्सन युज गर्छौँ। टेक्स्ट भनेको यो भयो, कमा, त्यस पछाडि होल टेक्स्ट भनेको हामीले हटाउनु पर्ने क्यारेक्टर, CHAR character हाम्रो कति नम्बरको, 160 नम्बरको, र यसलाई रिप्लेस केले गर्ने, क्यारेक्टर 32 ले गर्ने, 160लाई 32 ले रिप्लेस गर्ने। यहाँ कहीँ कतै यदि 160 वाला क्यारेक्टर छ भने 32 मा रिप्लेस हुन्छ र 32 मा रिप्लेस भइसके पछाडि हामी अब TRIM trim गर्छौँ। 32 लाई त ट्रिमले ट्रिम गर्न सक्छ र यसलाई हामी प्रोपर केसमा राख्छौँ, PROPR proper. Okay, यति गरिसके पछाडि मार्केट क्लोज, कन्ट्रोल इन्टर, हामीले अब चाहिँ सबैको एन्सर पाउँछौँ र यहाँनिर अघि जुन एन्सर आएको थिएन एक्सलुकअपबाट, अब हामीले त्यसको पनि एन्सर पायौँ। के अब हामीले यसलाई ट्रस्ट गर्न सक्छौँ त? के अब यहाँबाट यो स्पेसहरू चाहिँ क्लिन भएको हुन् त? एकचोटि हामी भेरिफाई गर्छौँ है। कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल अल्ट र भी अनि पेस्ट भ्यालुज अनि ओके। अब यहाँनिर हामी हेर्ने हो भने हामीले हरेक सेलबाट नचाहिने स्पेसहरू क्लिन भएको पायौँ। ओके, यो थियो ट्रिम, क्लिन, अनि हामीले कोड भन्ने फङ्सनको बारेमा पनि जान्यौँ यहाँनिर, अनि क्यारेक्टर जसले कोडलाई क्यारेक्टरमा कन्भर्ट गराउँछ, अनि सब्स्टिच्युट जसले रिप्लेस गर्नको लागि हेल्प गर्छ। हामीले प्रोपर, लोअर र अप्पर गरी 7-8वटा जति फङ्सनहरू हामीले यो इक्जाम्पलमा पढ्यौँ। ओके, अब नेक्स्ट अर्को इक्जाम्पलमा जान्छौँ है त। यो रेन्जबाट इयर, मन्थ र डे निकाल्नु पर्यो है। यहाँनिर हामी लेफ्ट फङ्सन युज गर्ने, यहाँनिर हामी मिड फङ्सन युज गर्ने, यहाँनिर हामी RIGHT right function use गर्ने। यो तपाईहरुको लागि जसले हेरिरहनु भएको छ यो क्लासको भिडियो, यो तपाईहरुको लागि, तपाईहरुले निकाल्नु होला यो। यसमा के छ भने लेफ्ट फङ्सन युज गर्छौँ र यसबाट हामी लेफ्टतिरबाट केही क्यारेक्टर निकाल्छौँ, कतिवटा भन्दाखेरि चारवटा भन्ने हुन्छ। यो फिक्स छ, सजिलो छ। यसमा राइटतिरबाट निकाल्छौँ, राइटतिरबाट कतिवटा निकाल्ने भन्दा दुईवटा निकाल्ने भन्छौँ है। डट पनि आउँछ होला, डटलाई हामी रिप्लेस गराउन सक्छौँ अघिको जस्तै सब्स्टिच्युट फङ्सन युज गरेर। मिडबाट दुईवटा निकाल्ने भन्न सक्छौँ। यो सजिलो छ। म अलिकति गाह्रो टाइपको चाहिँ यो गरिदिन्छु है, यो चाहिँ म गरिदिन्छु। यसमा लेफ्टतिरबाट हामीले फर्स्ट नेम निकाल्नु पर्नेछ, तर यसमा जस्तो चारैवटा डिजिट भन्ने छैन। यसमा कुनैमा चारवटा होला, कुनैमा तिनवटा होला, कुनैमा छवटा होला, त्यो निकाल्नु पर्नेछ। र यहाँनिर राइटतिरबाट हामीले निकाल्नु पर्नेछ। राइटतिरमा पनि सबैको एकै नासको हुँदैन, त्यो कारणले बिचबाट निकाल्नु पर्नेछ मिड। मिडको पनि हामी मिड फङ्सन लगाउन त सक्छौँ, तर मिडमा पनि कसैको चाहिँ मिडल नेम छ, कसैको मिडल नेम छैन। ओके, यहाँनिर इक्वल लेफ्ट, लेफ्ट अनि टेक्स्ट भनेको यो भयो। नम्बर अफ क्यारेक्टर हामीले यसरी 5 राख्यौँ भने अगाडिको नेम फर्स्ट नेम आउँछ आरती, तर सबैको 5 हुँदैनन्। त्यो बेलामा हामीले पाउने इरर हो, यहाँनिर हामीले समस्या पायौँ। अब हामीले ठ्याक्कै पाँचवटा, यहाँ चारवटा छ भने चारैवटा, यहाँनिर छवटा छ भने छवटा भनेर यहाँनिर डाइनामिकली हामीले लेफ्टलाई प्रोभाइड गर्नु पर्यो भने त्यो बेलामा हामी फाइन्ड भन्ने फङ्सन युज गर्न सक्छौँ। फाइन्ड टेक्स्ट भनेको ठाउँमा मैले स्पेस भने, जहाँ स्पेस छ त्यहाँसम्मको पोजिसन हामी फाइन्ड गर्ने। विथिन टेक्स्ट यसमा स्टार्ट नम्बर अहिले राख्नु पर्दैन। यति गरेर मैले भार्केट क्लोज गरेँ। फाइन्डले के गर्छ, 1 2 3 4 5 6 निकाल्छ, तर हामीलाई लेफ्टतिरबाट 5 वटा मात्रै क्यारेक्टर निकाल्नु पर्ने हो। त्यो भएर मैले यसमा -5 गरेँ, -1 गरेँ अनि कन्ट्रोल इन्टर। त्यस पछाडि हामीले फर्स्ट नेम पायौँ, यसको मात्रै होइन हामीले सबैको पाउँछौँ। ओके, अब लास्ट नेम पनि त्यसरी नै निकाल्छौँ र लास्ट नेममा कसैको मिडल नेम छ, कसैको मिडल नेम छैन। मिडल नेम नभएकाहरूको चाहिँ अलि इजी हुन्छ, त्यो कारणले पहिला म यसको निकाल्छु, त्यस पछाडि हामी मिडल नेमवालाको पनि निकाल्छौँ। इक्वल RIGHT right, राइटबाट हामीले निकाल्ने हो कति नम्बर अफ क्यारेक्टर कति, टोटल लेन्थमा यहाँसम्मको माइनस गर्छौँ अनि लास्ट नेमको नम्बर अफ क्यारेक्टर आउँछ है। त्यो कारणले टेक्स्ट भनेको यो भयो कमा, अनि नम्बर अफ क्यारेक्टर भनेको टोटल लेन्थमा यसको पुरा लेन्थ निकाल्छौँ अनि माइनस गर्छौँ कति अगाडिको स्पेससम्मको पोजिसनलाई। स्पेससम्मको पोजिसन कसरी निस्किन्छ? फाइन्डबाट निस्किन्छ। फाइन्ड टेक्स्ट भनेको ठाउँमा स्पेस, विथिन टेक्स्ट भनेको ठाउँमा योबाट भार्केट क्लोज अनि फेरि भार्केट क्लोज अनि कन्ट्रोल इन्टर। हामीले लास्ट नेम पायौँ। अब कपी डाउन, अरूको पनि पायौँ। के यही फर्मुलाले माथिको पनि निकाल्छ त? एन्सर त निकाल्छ, तर यसले चाहिँ स्पेससम्मको पोजिसन घटाएर यतापट्टिको निकाल्छ। भनेपछि हामीले यहाँनिर थापा मगर पाउने भयौँ अनि यहाँनिर केआर बोहरा पाउने भयौँ। ओके, मैले कपी अप गरेँ माथिसम्म, हामीले थापा मगर र केआर बोहरा पायौँ। होइन, हामीलाई चाहिँ लास्ट नेम नै चाहिन्छ भने चाहिँ अब थोरै यसमा चाहिँ हामी फेरि केही कुराहरू प्लस गर्नुपर्ने हुन्छ। मैले यसलाई चाहिँ कपी गरिराखेँ, पछिको लागि चाहिनेवाला छ। यहाँनिर हामीलाई अलिकति पुगेको छैन। के पुगेको छैन भने यसमा हामीले के भन्यौँ, राइटतिरबाट निकाल्ने यहाँबाट भन्यौँ, त्यसमा नम्बर अफ क्यारेक्टर भनेको ठाउँमा चाहिँ टोटल लेन्थमा स्पेससम्मको पोजिसन माइनस गर्ने भन्यौँ, जसले गर्दाखेरि यतापट्टिको निस्किएको हो। हामीले यहाँसम्मको स्पेसलाई माइनस गर्ने भन्नुपर्ने हुन्छ अनि बल्ल यो यसको नम्बर अफ क्यारेक्टर आउँछ। अब हामीले फाइन्डलाई स्पेस खोजिदेऊ भन्दाखेरि यसले त यहाँको पोजिसन निकाल्छ। यो पोजिसन निकाल्नको लागि चाहिँ फाइन्डमा हामीले के भन्नुपर्छ, स्टार्ट नम्बर चाहिँ यहाँबाट हो है भन्नुपर्ने हुन्छ। स्पेस खोज्नको लागि यहाँबाट होइन कि यहाँबाट सुरु गर्नु भन्नुपर्ने हुन्छ अनि बल्ल यसको पोजिसन निस्किन्छ। त्यो भएर हामी यसमा स्टार्ट नम्बर पनि राख्छौँ। मैले कमा दिएँ, स्टार्ट नम्बर भनेको ठाउँमा फाइन्ड, फाइन्ड टेक्स्ट भनेको ठाउँमा स्पेस कमा, त्यस पछाडि विथिन टेक्स्ट भनेको यो, यसले के निकाल्छ यहाँसम्मको फाइन्डले भन्दाखेरि यसको पोजिसन निकाल्छ। मलाई टीसम्मको पोजिसन निकाल्नु पर्नेछ, त्यो भएर मैले +1 गरेँ। अब कन्ट्रोल इन्टर गरेँ, बस हामीले मगर पायौँ। अब यसमा बोहरा पायौँ। अब यो फर्मुलाले फेरि हामीलाई तलको रेन्जमा चाहिँ इरर दिन्छ। तलको रेन्जमा जसको डबल स्पेस छैन, जसको मिडल नेम छैन, त्यसकोमा चाहिँ इरर आउँछ। जब इरर आउँछ, मैले यसमा if error भन्ने फङ्सन लगाएँ। If error, job error आउँछ तब अघि मैले कपी गरेको फर्मुला रन होस्। कन्ट्रोल भी मैले पेस्ट गरेँ, भार्केट क्लोज अनि कन्ट्रोल इन्टर। ओके, अब मैले कपी डाउन गरेँ तलैसम्म, हामीले तलैसम्मको एन्सर पायौँ। ओके, यो लास्ट नेम आयो। अब मिडल नेमको पालो। मिडल नेमको लागि हामी मिड भन्ने फङ्सन युज गर्छौँ। इक्वल MID mid. मिडमा हामीले टेक्स्ट भनेको त यो भइहाल्यो, स्टार्ट नम्बर भनेको यहाँबाट स्टार्ट गर्ने, अनि नम्बर अफ क्यारेक्टरमा अलिकति हामी आइडिया लगाउनु पर्ने हुन्छ। नम्बर अफ क्यारेक्टर भनेको त मिडल नेमको मात्रै हो। कसरी निकाल्ने नम्बर अफ क्यारेक्टर? टोटल लेन्थमा यहाँसम्मको माइनस, यहाँसम्मको माइनस। ओके, अब यहाँसम्मको कतिवटा क्यारेक्टर छ भन्ने कुरा त अघि हामीले निकालेको थियौँ राइटमा, म त्यसैलाई नै कपी गर्छु। राइटमा नम्बर अफ क्यारेक्टर मैले यसैलाई कन्ट्रोल सी गरेँ कपी, र अब यहाँनिर इक्वल MID mid, text भनेको यो भयो, नम्बर अफ क्यारेक्टर भनेको start number, number of character, त्यस पछाडि स्टार्ट नम्बर भनेको यहाँबाट स्टार्ट गर्ने, त्यो पनि हामी फाइन्ड युज गर्छौँ अथवा सर्च युज गर्दा पनि हुन्छ। फाइन्ड टेक्स्ट भनेको स्पेस, विथिन टेक्स्ट भनेको यो भयो, भार्केट क्लोज अनि +1, किनभने हामीले यहाँबाट होइन कि यहाँबाट स्टार्ट गर्नुपर्ने छ निकाल्नको लागि, कमा अनि नम्बर अफ क्यारेक्टर, कतिवटा नम्बर अफ क्यारेक्टर कतिवटा हो त? अब हामीले अघि मैले भनेको जस्तै टोटल लेन्थमा यहाँसम्मकोलाई माइनस अनि यहाँसम्मकोलाई माइनस। पहिला हामी लेन्थ निकाल्छौँ, यसको टोटल लेन्थ जति हुन्छ त्यसमा माइनस, मैले भार्केट ओपन भार्केट क्लोज अनि लास्टको पनि भार्केट क्लोज गरेँ। यहाँनिर हामी के राख्छौँ, यहाँसम्मको पोजिसन अनि यहाँसम्मको पोजिसनलाई प्लस गरेर राख्छौँ। यहाँसम्मको पोजिसन कसरी निस्किन्छ? त्यो फाइन्डबाट निस्किन्छ। फाइन्ड अनि फाइन्ड टेक्स्ट भनेको ठाउँमा स्पेस, विथिन टेक्स्ट भनेको ठाउँमा यो भार्केट क्लोज, यसले के निकाल्छ? यहाँसम्मको पोजिसन। अब यतापट्टिको पोजिसनको लागि मैले प्लस गरेँ अनि मैले अघि नै राइटको फङ्सनबाट कपी गरेर लिएर आएको थिएँ नम्बर अफ क्यारेक्टर, मैले त्यसैलाई नै कन्ट्रोल भी गरिदिन्छु बस अनि इन्टर गरिदिन्छु। हामीले मिडल नेम पायौँ है, मिडल नेम पायौँ। र यसमा चाहिँ म एकचोटि यहाँनिर जान्छु नम्बर अफ क्यारेक्टरमा। नम्बर अफ क्यारेक्टरमा कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँसम्मको माइनस गर्ने अनि यहाँसम्मको माइनस गर्ने भनेको यो स्पेस बाँकी रहन्छ, त्यो कारणले यहाँनिर हामी +1 गर्छौँ अनि इन्टर। ओके, +1 यहाँनिर भन्दा पनि पहिला एकचोटि हामी इन्टर गरेर चेक गरौँ यहाँनिर के कस्तो क्यारेक्टर आएको छ। इक्वल लेन, यसको लेन्थ आएको छ हाम्रो 6 वटा, जबकि यसमा 1 2 3 4 5 वटा छ। त्यो कारणले कहाँनिर भन्दाखेरि टेक्स्ट हाम्रो यो भयो, स्टार्ट नम्बर यो भयो, नम्बर अफ क्यारेक्टर यहाँनिर हाम्रो चाहिँ यसले के दियो भन्दाखेरि यसले अलिकति धेरै दियो, 1 2 3 4 5 6 दियो। त्यो कारणले हामी -1 गरिदिन्छौँ। ओके, अब ठिक छ, 5 वटा मात्रै, यसमा 2 वटा मात्रै। ओके, अब हामीले यसलाई केही तलसम्म कपी गऱ्यौँ भने अरूको चाहिँ के हुन्छ त? अरूको त एरर आउँछ, किनभने अरूको चाहिँ मिडल नेम छैन। त्यो भएर मैले यहाँनिर if error, यदि कहीँ कतै एरर आयो भने त्यहाँनिर केही पनि नराख्ने, ब्ल्याङ्क राख्ने भने भार्केट क्लोज कन्ट्रोल इन्टर, त्यस पछाडि कपी डाउन, हामीले जसको मिडल नेम छैन त्यसको ब्ल्याङ्क पायौँ। यहाँनिर एकचोटि टाइप गरेर हेरौँ त, प्रकाश अनि प्रसाद BHUSL Bhusal. Okay, हामीले मिडल नेम पायौँ। मानव KRISHSHNA Krishna Bhusal. Okay, हामीले यसमा चाहिँ मिडल नेम ब्ल्याङ्क पायौँ। ओके, यो थियो हामीले हामीसँग भएका टेक्स्टहरूबाट हामीले चाहेको वर्डहरूलाई सेपरेट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुराहरू। हामीले जहिले पनि नेमहरूलाई नै यसरी सेपरेट गरिरहन्छौँ भन्ने हुँदैन, अरू टाइपको डेटा पनि हुन सक्छन्। त्यो कारणले हामीले यो इक्जाम्पललाई फोकस गर्ने भन्दा पनि हामीले यसमा युज गरिएका फङ्सनहरूलाई विशेष फोकस गर्ने हो। त्यो कारणले यदि तपाईँहरूलाई लाग्छ कि यो मलाई फर्स्ट नेम लास्ट नेम छुट्याइरहनु पर्दैन, मलाई यस्तो कामै पर्दैन भन्ने जस्तो लाग्छ भने त्यसरी सोच्नु हुँदैन। हामीले यसमा फर्मुलालाई कसरी युज गर्ने, फर्मुला कसरी पढ्ने, फर्मुला कसरी हामीले एप्लाई गर्ने भनेर सिक्न खोजिरहेको हो। त्यसको लागि इक्जाम्पल मात्रै यो लियो, जहिले पनि यही इक्जाम्पल हुँदैन। नेक्स्ट अब अर्को इक्जाम्पलमा लिएर जान्छु है त। ओके, यहाँनिर मलाई यो चारवटा सेलमा भएका डिजिटहरूलाई जोइन गर्नु पर्यो है, जोइन गर्नु पर्यो। जोइन गर्नको लागि त जोइन अपरेटर पनि छ हामीसँग, एम्पर्सेन्डको साइन युज गर्न सक्छौँ। यो सेल अनि एन्डको साइन, त्यस पछाडि यो सेल अनि एन्डको साइन, फेरि यो सेल एन्डको साइन, यो सेल एन्डको साइन, कन्ट्रोल इन्टर, हामीले जोइन गरायौँ। कपी डाउन, कपी डाउन अनि लेन्थ पनि निकालौँ एकचोटि, एलइएन लेन 12। हरेक सेलमा चार चारवटा डिजिट छन्, हामीले यसमा जोइन गरायौँ तर यसको लेन्थ जम्मा 12, बाँकी खोइ त यसले सबै डिजिटहरूलाई चाहिँ जोइनमा ल्याएको छैन। जसको अगाडिपट्टि 0 0 छ नि त्यसलाई चाहिँ यसमा इग्नोर गराइएको छ, त्यसलाई स्किप गराइएको छ।
हामीलाई 0 0 छ भने त्यो सहित नै चाहियो भने त्यो बेलामा के गर्ने त है? अब यो एम्पर्सेन्डको साइन युज गर्दाखेरि जेरोलाई इग्नोर गराइयो। यो हामीले यसलाई यदि इन्ट्री गर्नुभन्दा अगाडि नै पहिले नै टेक्स्ट फर्मेटमा राखेर इन्ट्री गरेको भए ठिक हुन्थ्यो। अब अहिले त यसलाई हामी टेक्स्टमा कन्भर्ट गर्यौँ भने त्यहाँको जिरोहरू हट्छ, फेरि टाइप गर्नुपर्छ। लेखिसक्यो, अब जसरी हुन्छ जोइन गर्नै पर्ने भयो। यसले काम गरेन, हामी अर्को तरिका युज गर्छौँ है त। हामीसँग कन्क्याटिनेट भन्ने फङ्सन पनि छ। कन्क्याटिनेटमा text 1 comma text 2 comma text 3 comma text 4 enter। यसले पनि त्यो नम्बरहरूलाई इन्क्लुड गर्न सकेन। इक्वल कन्क्याट टेक्स्ट 1 देखि टेक्स्ट 4 सम्म, यसले पनि ती नम्बर जेरोहरूलाई चाहिँ इन्क्लुड गर्न सकेन। इक्वल टिएक्सटी टेक्स्ट जोइन भन्ने फङ्सन छ, जसमा डिलिमिटर मैले केही पनि नराख्ने भने इग्नोर इम्टी ट्रु कमा अनि यो चारवटा सेल अनि भार्केट क्लोज इन्टर, यसले पनि त्यो जेरोहरूलाई इन्क्लुड गर्न सकेन। अब के गर्ने त? यदि हामीले जेरो इन्क्लुड गर्नै पर्नेछ अगाडिको भने यो बेलामा हामीलाई हेल्प गर्छ टेक्स्ट भन्ने फङ्सनले। टेक्स्ट है, यो फङ्सन नै हो। इक्वल टिएक्सटी टेक्स्ट। हामीले टेक्स्ट फर्मेटमा राख्न सकेनौँ पहिला नै, अब राख्यो भने जिरो हराउँछ। अब हामी टेक्स्ट अप्सन होइन कि टेक्स्ट फङ्सन युज गर्छौँ। भ्यालु भनेको यो कमा अनि फर्मेट भनेको ठाउँमा 0 0 0 0, यो चारवटा जिरोले यसलाई फोर्स गर्छ कि जसरी हुन्छ चारवटा डिजिट चाहिँ हुनैपर्छ है भन्ने हुन्छ। मैले एम्पर्सेन्डको साइन लगाएँ र यसैलाई नै म कपी गर्छु, यसैलाई नै मैले पेस्ट गरिदिन्छु। कन्ट्रोल सी कन्ट्रोल भी एम्पर्सेन्डको साइन कन्ट्रोल भी एन्डको साइन कन्ट्रोल भी, A3 को सट्टामा B3 र यहाँनिर C3 र यहाँनिर B3। Okay, अब चाहिँ के भयो त? जेरोलाई इग्नोर गराइएन, जहाँ पनि जेरो छन् अथवा छैनन् सबैलाई चाहिँ यसले इन्क्लुड गर्यो। यो थियो टेक्स्ट फङ्सनको काम। टेक्स्ट फङ्सनको काम यही नै हो त, यति नै बेलामा मात्रै काम लाग्छ त टेक्स्ट फङ्सन। मानौ मसँग केही नम्बरहरू छन् है, जस्तो यसैलाई लिइदिउँ, यसको सबैको टोटल गरेर हेरौँ। इक्वल सम यहाँदेखि यहाँसम्मको टोटल भयो यो है। मलाई यसको अगाडिपट्टि टोटल पनि राख्नुपर्नेछ है, यसलाई फर्मेटिङ गरिदिउँ। मैले यो फर्मेटिङ एप्लाई गरिदिएँ, अकाउन्टिङ फर्मेट। यसको अगाडिपट्टि हामीलाई टोटल is भनेर राख्नुपर्नेछ, TOTL total is अनि स्पेस डबल कोट्स अनि एन्डको साइन हामीले जोड्नको लागि यो सिम्बोल युज गर्छौँ, इन्टर टोटल is यो। मैले त अघि अकाउन्टिङ फर्मेटमा राखेको थिएँ, अब त हरायो। फेरि एप्लाई गरिदिउँ, एप्लाई हुँदैन, किनभने अब यो टेक्स्ट बनिसक्यो, टेक्स्टमा नम्बर फर्मेटिङ एप्लाई हुँदैन। अब के गर्ने त? यो बेलामा पनि हामीलाई टेक्स्ट फङ्सनले हेल्प गर्छ। टेक्स्ट भ्यालु भनेको यही हो, कमा अनि फर्मेट टेक्स्टमा मैले लिएँ सबभन्दा पहिला ह्यास कमा फेरि दुईवटा ह्यास अनि जेरो अनि कमा 0 0 डेसिमलको लागि डबल कोट्स क्लोज अनि भार्केट क्लोज अनि इन्टर। हेर्नुहोस् त, हामीले पायौँ है, हामीले पायौँ। अकाउन्टिङ लिएको छौँ, त्यो कारणले यहाँनिर हामीले 0 0 त राखेको हो। यहाँनिर मैले डट राख्नुपर्ने, डट 0 0 डेसिमलको लागि। अब हामीले डेसिमल सहित पायौँ। यो बेलामा पनि हामीलाई टेक्स्ट फङ्सनले हेल्प गर्यो। नेक्स्ट अर्को जस्तो इक्वल TODY today गर्यो भने आजको डेट आउँछ। ओके, यसलाई हामी डेटमा राख्न सक्छौँ, डेटमा यो हाम्रो डेट भयो। अब यसमा मलाई अगाडिपट्टि टुडेज भनेर यसरी राख्नु पर्यो भने डबल कोट्स अनि TODAY DAY today's भनेर यसरी राखेँ अनि एम्पर्सेन्डको साइन लगाएँ, इन्टर गरेँ भने अब हामीले यसमा डेट फर्मेट पाउँदैनौँ है। यो अब टेक्स्टमा कन्भर्ट भइसक्यो, हामीले डेट फर्मेट पाएनौँ। यो बेलामा पनि हामीलाई टेक्स्ट फङ्सनले हेल्प गर्न सक्छ। टिएक्सटी टेक्स्ट, त्यस पछाडि भ्यालु भनेको यही भयो, कमा अनि फर्मेट टेक्स्ट भनेको ठाउँमा मलाई चाहियो DD day को लागि, अनि MM मन्थको लागि, अनि YYYY इयरको लागि, ब्राकेट क्लोज अनि इन्टर। यसरी हामीलाई कुन फर्मेटमा चाहिन्छ त्यो फर्मेट हामी यसमा राख्छौँ। जस्तै मलाई YYYY अनि ड्यास MMM dash अनि DD मलाई चाहिँ मन्थ टेक्स्टको रूपमा चाहिन्छ, इन्टर। यसरी यो बेलामा पनि हामीलाई टेक्स्ट फङ्सनले हेल्प गर्छ। ओके, यी थिए हामीले एक्सेलमा बसेर चाहिँ डाटालाई क्लिन गर्नु पर्यो भने त्यो बेलामा युज गर्नुपर्ने फङ्सनहरू अनि अप्सनहरू। तपाईहरुलाई राम्रो लाग्यो होला। तपाईहरुलाई यदि यसमा कहीँ कतै केही कन्फ्युजन छ भने चाहिँ म्यासेज गर्नुहोला है। यो चाहिँ हाम्रो क्लासको भिडियो हो, जुन पेड क्लास हुन्छ त्यसको भिडियो हो र यो चाहिँ पब्लिस अथवा पब्लिक गरिएको छैन, त्यो कारणले अब कमेन्ट गर्ने भन्ने यसमा हुँदैन। र मैले चाहिँ यो तपाईहरुलाई रेकर्डेड प्रोभाइड गरेको छु। यदि तपाईहरुलाई यसमा भित्रबाट कतै केही डाउटहरू छन् भने मलाई त्यसको स्क्रिनसट लिएर मलाई म्यासेज गर्नुहोला, म त्यसको फेरि एक्सप्लेन गर्ने कोसिस गर्छु। ओके, अहिलेको लागि यो भिडियोमा यति नै।